नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको दृष्टिकोणमा हामी तात्कालीन माओवादीका पूर्व बाल सैनिक लेनिन विष्टको दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी थाइल्यान्डको एक कार्यक्रममा जान त्यसतर्फ लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई सरकारको स्वीकृति नलिकन त्यो देशमा आयोजना हुने कार्यक्रममा जान लागेको भनेर फिर्ता गरियो शुक्रबार। त्यसपछि उहाँ चर्चामा हुनुहुन्छ। लेनिन विष्ट वास्तविकता के हो, उहाँ कस्तो खालको कार्यक्रममा जान लाग्दै हुनुहुन्थ्यो र उहाँलाई विमानस्थलबाट फिर्ता गरिसकेपछि मानव अधिकारवादीहरूले सरकारको चर्को आलोचना गरेका छन् र एकजना नागरिकलाई निर्बाध हिँडडुल गर्न पाउने जुन नैसर्गिक अधिकार हो त्यो अधिकारबाट वञ्चित गरिएको मानव अधिकारवादीहरूको भनाइरहेको छ। हामी आजको कार्यक्रममा विशेष गरी यो विषय अनि तात्कालीन युद्धका सन्दर्भमा तात्कालीन माओवादीका एकजना पूर्व बाल सैनिकको संस्मरण प्रस्तुत गर्दैछौँ। हामी अब उहाँसँगको कुराकानीलाई जोड्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? जुन अध्यागमन विभागले फर्काएको जुन समाचार छ, तपाईँकै मुखबाट सुनाउन के हो?
यो अध्यागमन विभागले भन्दा पनि राज्यले एउटा नागरिकमाथि कतिसम्म गर्न सकिन्छ, राज्य भन्दा पनि गृह प्रशासन भन्छु म अझै पनि, होइन। मेरो व्यक्तिगत कुरा के भने 2-4 दिन अगाडि यो प्रोग्राम हुनु 2-4 दिन अगाडि चाहिँ मैले आफ्नो साथीहरूलाई जानकारी गराएको थिएँ। मैले एउटा युवाको चाहिँ कन्फरेन्समा भाग लिन जाँदैछु, जुन एउटा एसएन रिसर्च फाउन्डेसन भन्ने संस्थाले चाहिँ यो कार्यक्रम आयोजना गरेको थियो र नेपालबाट चाहिँ खुल्ला एप्लाई गरेको थिएँ मैले। अनि उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो। त्यसपछि मेरो हवाई टिकटदेखि बस्ने खाने सबै कुरा चाहिँ फ्री गरेर चाहिँ उहाँहरूले बोलाउनु भयो। जसको टपिक थियो कि youth in conflict areas healing and peace building through social engagement, जो चाहिँ युद्धमा लागेका मान्छेहरूको चाहिँ सामाजिक इङ्गेजमेन्ट चाहिँ कसरी गराउन सक्ने र कस्तो भूमिका खेल्न सकिन्छ, यो एसियन कन्ट्रीको एउटा चाहिँ के भने उहाँहरूले कस्तो क्रियाकलापलाई अगाडि बढाउनु भयो र के गर्दा राम्रो हुन्छ र हाम्रो अनुभवहरू सेयरिङको एउटा प्रोग्राम थियो है। अनि त्यसमा चाहिँ आज 25 तारिकदेखि 29 तारिकसम्मको चाहिँ प्रोग्राम थियो। म हिजो 9:50को फ्लाइट थियो, म बिहान 7 बजे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पुगेँ। त्यसपछि मैले बोर्डिङ पासहरू लिएर चाहिँ अध्यागमनको डेस्कमा पुग्दा म 8:40देखि 8:50सम्म भएको थियो। त्यसपछि अध्यागमनको अब कर्मचारीले मेरो पासपोर्ट हेर्नुभयो। पासपोर्ट हेरिसकेपछि अब पहिलो छाप लाएर जानुस् भन्नुभयो। के को प्रोग्राममा भन्नुभयो? मैले युथ कन्फरेन्स भनेर ल जानुस् भन्नुभयो। मैले 5-6 कदम अगाडि बढाउँदाखेरि उहाँले लेलिनजी रोक्नुहोस् भन्नुभयो, अनि म रोकेँ। अनि त्यसपछि उहाँले पासपोर्ट दिनुहोस् भन्नुभयो, पासपोर्ट दिएँ। त्यसपछि डकुमेन्टहरू माग्नुभयो, एकछिन पछाडि बस्नुहोस् भन्नुभयो। म पछाडि 15-20 मिनट भइसक्यो, मेरो पासपोर्ट दिने कुरा गर्नु भएन। त्यसपछि मैले सोधेँ, मेरो त फ्लाइटको टाइम भइरहेको थियो। मैले उहाँहरूलाई सोधेँ कि किन मेरो पासपोर्ट राख्नुभयो, के कारण छ भनेपछि तपाईँको त भर्खर बिहान भर्खर तपाईँको सेमी ब्ल्याक लिस्टमा चाहिँ नाम छ भन्नुभयो। मलाई अचम्म कहाँनिर लाग्यो भने यो ब्ल्याक लिस्ट भनेको सेमी हाफ फुल सबै हुँदो रहेछ। त्योमाथि म कुन चाहिँ क्रिमिनल ब्याकग्राउन्डको मान्छे हो र मेरो ब्ल्याक लिस्टमा नाम हुनुपर्ने, मेरो त त्यस्तो कुनै पनि पृष्ठभूमि छैन। र मैले सोधेँ के कारणले राखेको भने अब गृह मन्त्रालयको चाहिँ आदेश छ, माथिको हाकिमहरूको आदेश छ भन्नुभयो। मैले नाम सोधेँ, मैले नाम भन्नु भएन। त्यसपछि अब फ्लाइट त मिस भइहाल्यो, उहाँहरूले दिनु भएन। पछि 10:30 बजीतिर चाहिँ अब तपाईँलाई हामी पठाउन सक्दैनौँ भनेर चाहिँ क्यान्सल, मेरो भिजा पासपोर्टमा चाहिँ क्यान्सल हानिदिनु भयो, होइन। अनि क्यान्सल हानिसकेपछि मैले भने कि ठिक छ, तपाईँले मलाई क्यान्सल गर्नुभयो, मेरो नाम ब्ल्याक लिस्टमा रहेछ, होइन, यदि म अपराधी भएको भए मलाई थुन्नुहोस्, होइन, अब के गर्नुपर्ने गर्नुहोस्, तर यो चाहिँ भएन, यो चाहिँ न्याय भएन। तपाईँहरूको को हुनुहुन्छ यहाँको अफिसर, म उहाँसँग कुरा गर्छु भन्दाखेरि अब त्यस्तो पोजिटिभ भएन, तपाईँ अब माथिकै आदेश हो, हामी पठाउन सक्दैनौँ भन्ने कुराकानी गर्नुभयो है। अनि मैले चाहिँ ठिक छ, तपाईँहरूले पठाउनु हुँदैन भने मलाई लिखित दिनुहोस्, के कारणले रहेछ त, म जानु नपाएको कारण त मैले चाहियो भनेपछि उहाँले 1-1.5 घन्टा दिनै मान्नु भएन लिखित कारण। 1-1.5 घन्टा उ गरेपछि म त होइन, म त यो लिखित नलिकन त म जान्न भने पछाडि उहाँहरूले एउटा लिखित चाहिँ के दिनुभयो भन्दाखेरि यो थाइल्यान्ड कार्यक्रममा जान लागेकोमा जुन कार्यक्रममा जान लागेको हो त्यस विषयसँग सम्बन्ध नेपाल सरकारको कुनै पनि निकायको सिफारिस तथा स्वीकृति नदेखिएकोले प्रस्थान अनुमति नदिएको भनेर चाहिँ एउटा रिजन दिनुभयो। मलाई अलिअलि हाँस पनि उठ्यो क्या त्यहाँनिर। अहिलेसम्म लाखौँ प्रोग्राममा लाखौँ मान्छे गएको छ होइन, कसैले पनि नेपाल सरकारको स्वीकृत भनेर छुट्टै स्वीकृत लिनुपर्ने व्यवस्था चाहिँ थिएन। र
तपाईँलाई मैले रोकेँ, जुन पत्र पनि तपाईँले पढिहाल्नु भयो होइन, कारण त्यसका पृष्ठभूमिहरू सबै भन्नुभयो। योभन्दा अगाडि जानुभएको थियो कुनै यस्तै कार्यक्रममा? के के थियो जस्तो विदेशमा भएका कुनै कार्यक्रममा?
म गएको थिएँ रसियामा स्टुडेन्ट एन्ड युथ प्रोग्राममा चाहिँ म गएको थिएँ होइन। मैले भनिहालेँ नि यो अध्यागमनमा चाहिँ होइन केही पनि यो पर्दै पर्दैन, यो नेपालको संविधान कुनै पनि उसमै छैन होइन।
त्यति बेला स्वीकृति त्यस्तो लिनुभएको थियो कि थिएन?
हामीले कति चाहिँ मैले पछि पनि सोधेँ पर्छ कि भनेर सोधेँ, यो काहीँ पनि कारणै छैन होइन। मैले धेरै मान्छेहरूसँग सोधेपछि यो चाहिँ नेपाल सरकारको स्वीकृत भनेको चाहिँ पासपोर्ट हो क्या, भिजा हो र बोर्डिङ पास हो, त्यो सबै कुरा मसँग थियो होइन। सबै कुरा भएपछि पनि स्वतन्त्र आवत जावत गर्ने जुन नागरिकको अधिकारमाथि चाहिँ एकदम गृह प्रशासनले चाहिँ हमला गरेको छ नि, यो चाहिँ एकदम निन्दनीय नै छ।
तपाईँले पछि जुन ब्ल्याक लिस्टको जो कुरा हो त्यो के कारणले रहेछ होइन, किन जो सेमी ब्ल्याक लिस्ट जो भन्नुभयो, जो सुनाइयो तपाईँलाई त्यहाँ, त्यो विषयमा पछि सोधखोज गर्नुभयो होला कि यही पत्र तपाईँले लिनुभयो त्यसपछि फर्किनु भयो, यति हो?
मैले सोद्धाखेरि अब सिधै यो गृहको आदेश भन्ने भयो होइन। अनि अब गृहको आदेश भनेपछि मलाई थाहा थियो गृहमन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्छ जो सूर्य सुवेदी भन्ने, उहाँले चाहिँ 2-4 दिन अगाडि के भन्नुभएको थियो भने अब लेनिन विष्टलाई छोयो भने गृह मन्त्रालय चाहिँ मानवाधिकार कर्मीहरूले घेर्छन्, त्यसपछि लेनिन विष्टलाई चाहिँ म एयरपोर्टमा रोक्न सक्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब मैले साथीहरूलाई के जवाब दिएको थिएँ भने अब व्यक्तिको पछाडि राज्य नै लाग्छ भने त अब व्यक्तिले के गर्न सक्छ, व्यक्तिले गर्न सक्ने कुरा त केही पनि भएन, ठिकै छ रोक्नु भयो भने रोक्नुहोस् भनेर मैले भनेको थिएँ, ठ्याक्कै रोकिदिनु भयो।
तपाईँलाई के लाग्छ यो तपाईँलाई जुन कार्यक्रममा जान दिएन यसका पछाडिका कारण के लाग्छ?
भनेको यसका पछाडिको कारण भनेको एउटै स्पष्ट कारण के छ भने मैले विगत 7-8 वर्षदेखि चाहिँ म आफै पनि बाल सेनाको रूपमा कार्यरत थिएँ। पछि माओवादीले जुन शान्ति प्रक्रिया पछाडि हामी क्यान्टोनमेन्टबाट निस्केपछि वास्ता गर्न छोड्यो, व्यवस्था गर्यो होइन। त्यसपछि मैले निरन्तर रूपमा उहाँहरूको व्यवस्थापन हुनुपर्छ, हाम्रो व्यवस्थापन हुनुपर्छ भनेर आवाज उठाइरहेँ र यो बालसेनाको कुरा चाहिँ मैले एकदम नेसनल रूपमा चाहिँ एडभोकेसी गरिरहेँ। उहाँहरूलाई के लाग्यो भने यो कुरा चाहिँ इन्टरनेसनल फोरममा पुग्यो भने चाहिँ अलि अब हेर्ने दृष्टिकोणमा चाहिँ फरक आउँछ भन्ने उहाँहरूले बुझ्नुभयो र इन्टरनेसनल फोरममा यो कुरा उठ्न नदिनको लागि चाहिँ मलाई रोकेको हो। म यति कुरा चाहिँ मलाई थाहा छ
तपाईँ तत्कालीन युद्धमा सामेल होइन, एकजना तत्कालीन बाल सैनिक पनि, माओवादी नेताहरूसँग तपाईँको सम्बन्ध पनि एक खालको छ, तत्कालीन जुन पूर्व माओवादी भनौँ अहिले त, उहाँहरूसँग कोहीसँग केही कुरा भयो यो विषयमा पछि?
होइन। यो विषयमा पछिल्लो चरणमा चाहिँ कुरा केही पनि भएको छैन। मलाई एउटा के लागेको भने मैले माओवादी आन्दोलनमा जाँदाखेरि मैले बुझेको, मलाई सिकाइएको, उहाँहरू अब गुरु नै हुनुहुन्छ होइन, उहाँहरूले के अन्यायको लागि लड्नुपर्छ होइन, कसैले थिचोमिचो गर्यो भने चाहिँ त्यहाँ बोल्नुपर्छ भनेर सिकाउनु भएको थियो। आज मलाई अन्याय पऱ्यो, म बोलिरहेको छु, तर उहाँहरू चाहिँ अहिले राज्य सञ्चालकको प्रमुख ठाउँमा हुनुहुन्छ, तर उहाँहरूले नै मलाई अहिले चाहिँ
उहाँहरू कसैका अगाडि गएर यो विषयमा केही कुरा गर्नुभयो, केही बोल्नुभयो भनेर सोधेको?
होइन, उहाँहरूले यस्तो अब बोल्ने कुरा त भएन। अब मलाई चाहिँ यो बाल सेनाको कुरा उठाएको कारणले माओवादीले माओवादी विरोधी भनेर चाहिँ एउटा व्याख्या गर्नुभएको छ होइन। आफ्नो अधिकार माग्दाखेरि चाहिँ अब विरोधीको चाहिँ एउटा कोटामा चाहिँ मलाई राख्नु भएको छ। मलाई चाहिँ त्यहाँ एकदम आपत्ति लाग्छ। म माओवादी नै हो, माओवादी आन्दोलनबाटै आएको हो, तर म गलतको विरुद्ध चाहिँ बोल्छु। अहिले माओवादी नेताहरूले जुन गलत कदम चाल्नु भएको छ यो विरुद्ध हरेक सच्चा माओवादीले बोल्नुपर्छ। यदि त्यो बोलेन भने चाहिँ त्यो माओवादीले साँचो रूपमा चाहिँ अन्यायको लागि लडेको थियो भनेर चाहिँ हामी भन्न मिल्दैन। त्यो चाहिँ
अब यो घटनाका विषयमा तपाईँका कदम के के हुन्छन्, के के गर्नुभयो र के गर्नुहुन्छ अब?
पहिलो कुरा त म न्याय माग्छु होइन। अब मेरो एउटा मानव अधिकार खोसिएको छ। म यो राष्ट्रिय मानव अधिकार आयोगमा पनि मैले निवेदन दर्ता गराइसकेको छु हिजो भर्खरै, र भोलि सर्वोच्च खोल्न साथै मैले यो विषयमा चाहिँ निवेदन एउटा दर्ता गराउँछु। एउटा स्वतन्त्र एउटा मानव, एउटा जनता आवत जावतमा कुन चाहिँ संविधानले रोकेको रहेछ, यो त जवाब त म खोज्छु नै। किन भन्दा मलाई चाहिँ संविधानले दिएको राइट चाहिँ मैले प्रयोग गर्न पाउनुपर्छ होइन, र सर्वोच्चले यसको चाहिँ मलाई पुरा जवाफ चाहिँ दिनुपर्छ। उसले चाहिँ सरकारसँग जवाब मागेर हुन्छ कि के हुन्छ त्यो कुरा चाहिँ भन्नुपर्छ। आज एउटा लेनिन विष्टलाई रोकेको घटना मात्र ठुलो कुरा होइन, राज्यले कतातिर चाहिँ अथवा गृह मन्त्रालयले कतातिर चाहिँ यो देशलाई डोराउँदैछ, कस्तो खालको चाहिँ भिजनहरू चाहिँ उसले अङ्गीकार गर्दैछ भन्ने कुरा पनि हो। यसले चाहिँ पक्कै पनि गलत डाइरेक्सनमा जाँदैछ होइन। आज एउटा दुईवटा घटनाले
के देख्नु भएको छ तपाईँले भोलिको सम्भावना भनौँ न, यहाँले भने अनुसार नै गृहले जुन राज्यले कतातिर डोर्याउँदैछ भन्ने के लाग्छ यहाँलाई चाहिँ?
होइन, मैले त अब म एउटा सानो मान्छे होइन, मैले त्यसरी भन्न पनि मिल्दैन उहाँहरूलाई। उहाँहरूको नैतिकताको कुरा हो। उहाँहरूले जनतासँग जुन प्रतिबद्धता गर्नुभएको छ नि, लोकतन्त्रमा चाहिँ जनता सार्वभौम हुन्छ भन्ने कुरा अहिले त्यो देखिएन। जनता चाहिँ उहाँहरूको दास जस्तो, उहाँहरूले जे भने त्यो मान्नुपर्ने, उहाँहरूले जा भन्दा जानुपर्ने, बोल भन्दा बोल्नुपर्ने, बस भन्दा बस्नुपर्ने अवस्थामा जसरी लोकतन्त्रको व्याख्या गर्नुभएको छ नि, यो चाहिँ गलत हो। लोकतन्त्र भनेको चाहिँ राज्य अभिभावकको रूपमा हुनुपर्छ, जनताले बोल्न पाउनुपर्छ, राज्यले सुन्नुपर्छ। तर यहाँ सुन्ने काम पनि भएन, यहाँ चाहिँ एकदम तानाशाह प्रविधि जस्तो उहाँहरूले गरेको कुरा चाहिँ सही, जनताले आफ्नो कुरा माग राख्न पाउने अवस्था छैन। यो कुराको चाहिँ अन्त्य हुनुपर्छ र फेरि पनि सुध्रिनुपर्छ, फेरि पनि जनताको कुरा सुन्नुपर्छ, हरेक नागरिकको कुरा चाहिँ सुन्नुपर्छ यो राज्यले। किन राज्य भनेको अभिभावक हो। हामीले अझै पनि राज्यबाट चाहिँ असुरक्षित महसुस हुनु हुँदैन। किन भन्दा मलाई आज व्यक्तिगत रूपमा के लागेको छ भन्दा म यो राज्यबाट असुरक्षित छु। मलाई चाहिँ राज्यले अध्यागमनमा रोक्छ, पुलिस प्रशासन लगाएर झुटो मुद्दा लगाउँछ भनेपछि म यो राज्यबाट कति सुरक्षित छु, यो गृहबाट कति सुरक्षित छु भनेर महसुस गर्ने, मैले मेरो सुरक्षाको ग्यारेन्टी कसले गर्ने?
जुन तपाईँले झुटो मुद्दाको कुरा गर्नुभयो, के लगाएको छ त्यस्तो थियो?
यो 2069 सालमा चाहिँ जब हामीले शान्तिपूर्ण तरिकाले आफ्नो आवाजहरू उठायौँ, जो 56-57 दिनसम्म पेरिस डाँडामा हामी धरनामा पनि बस्यौँ, त्यतिखेर चाहिँ टोपबहादुर रायमाझी शान्ति मन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। टोपबहादुर रायमाझीको स्वकीय सचिव दिनेश गौतमले चाहिँ हामी त्यहाँ 57 दिन बस्दाखेरि चाहिँ एउटा राज्यले चाहिँ त्यहाँको व्यवस्थापन खर्च भनेर 14 लाख रुपियाँ दिएको थियो, 14 लाख चान्चुन दिएको थियो। अनि उहाँले चाहिँ त्यो छुट्याइदिए बापत चाहिँ 5 लाख रुपियाँ चाहिँ पार्टीलाई बुझाउनुपर्छ भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ मैले चाहिँ यो राज्यले हाम्रो व्यवस्थापनको लागि दिएको कुरा, हाम्रो गाडी भाडा चाहिँ घर जानको लागि दिएको कुरा मैले यो चाहिँ दिन मिल्दैन, मन्त्रीज्यू आएपछि कुरा गरौँला भने पछाडि तँलाई म जे पनि गर्न सक्छु भनेर दिनेश गौतमले भन्नुभयो। र पछि चाहिँ फोन गरेर पुलिसलाई चाहिँ यो मन्त्रीको गाडी चोरेको, लडाकुको पैसा हिनामिना गरेको भनेर विभिन्न आरोप लगाउनु भयो। त्यसपछि भोलिपल्ट मैले साथीहरू चाहिँ नयाँ बस पार्कमा पुर्याउन जाँदाखेरि चाहिँ यो कान्तिपुर मिडियाले चाहिँ अब फ्रन्ट पेजमा यस्तो समाचारहरू छापेको रहेछ। पछि मैले डिएसपी भीम ढकाल हुनुहुन्थ्यो तिनकुनेमा, उहाँलाई फोन गरी यस्तो गलतको चाहिँ कार्य बन्द गर्नु पर्यो, म चौकी आउँदैछु, उहाँहरूलाई पनि बोलाउनु पर्यो, यो चाहिँ गलत समाचार सम्प्रेषण गर्नु भएन भनेपछि ल ठिक छ आउनु भन्नुभएको थियो। तर मलाई सिभिल प्रहरीले त्यहाँनिर बस पार्कमा समात्यो। समातेपछि मलाई हनुमान ढोका लग्यो। हनुमान ढोका लगेपछि चाहिँ अब आधार त केही पनि थिएन होइन, मन्त्रीको गाडी चोरी, लडाकुको पैसा हिनामिना, अब त्यो पैसा कसरी दियो भन्ने कुरा त क्याबिनेट डिसिजनको कुरा थियो है। अब त्यो कुरा त उहाँहरूले क्याबिनेटमा सोध्न सक्ने कुरै भएन प्रशासनले। अनि पछि चाहिँ दिनेश गौतमले भोलिपल्ट आएर एउटा उजुरी दिनुभएको थियो कि विभिन्न मितिमा चाहिँ मसँग चाहिँ 5 लाख रुपियाँ लिएको थियो भनेर चाहिँ एउटा निवेदन दिनुभएको छ। त्यो निवेदन सायद हनुमान ढोकामा अझै पनि छ होला होइन। अनि ल ठिक छ, मैले चाहिँ के भने भने यदि मैले तपाईँसँग 5 लाख रुपियाँ लिएको छु भने तपाईँले यहीँ बसेर कागज गर्नुपर्छ, मैले घरबारी बेचेर हुन्छ कि के गरेर हुन्छ म त्यो पैसा तिर्न तयार छु, तर त्यो चाहिँ कागज हुनुपर्छ। यहाँनिर अहिले डिएसपी, मैले डिएसपीको नाम भुलिएँ है, अब त्यतिखेर डिएसपी हुनुहुन्थ्यो, उहाँकै अगाडि उहाँकै रोबरमा चाहिँ यो पैसा चाहिँ तपाईँले लिनुपर्छ, कागज गर्नुपर्छ भन्दाखेरि भोलिपल्टदेखि उहाँ आउनु भएन। किन भन्दा उहाँसँग मैले लिएको थिइनँ, मलाई सार्वजनिक केस चलाइयो, 28 दिन सार्वजनिक केस चलायो। चुडामणि शर्मा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई कसैलाई त नभनिकन पनि सार्वजनिक केस एक्सेप्ट गरेर मलाई 28,000 धरोटी खोल्नुभयो। र धरोटी खोलेपछि मान्छेलाई जान नदिकन हतकडी नखोलिकन चाहिँ मलाई कल बाइपास भन्ने केस चलाइयो होइन, जबकि मलाई कल बाइपासको क पनि थाहा थिएन। अनि भक्तपुरबाट चलाउँदा मलाई 1 करोड धरोटी खोल्यो र एक वर्षपछि चाहिँ यो राजनीतिक कारणले चाहिँ फसाइएको भनेर चाहिँ सफाइ दियो। पुनरावेदनले पनि यही कारण देखाउँदै मलाई सफाइ दियो होइन। भनेपछि चाहिँ झुटो मुद्दा लाएर मान्छेलाई जेल हालिदिने अनि एक वर्षपछि सफाइ दिने अब यो राज्यको प्रशासनको नियत चाहिँ के थियो भन्ने कुरा यो विषयमा त छानबिन हुन सकेन, किन हामी सानो मान्छेको छानबिन भएन नि त। अब अनि यही कुरामा चाहिँ के भयो भने अब अहिले त त्यतिखेर चाहिँ पुलिस प्रशासन लाएर भयो।
अब ठिक छ,
अहिले पनि मैले यो चाहिँ चाइल्ड सोल्जरको कुरा चाहिँ विभिन्न माध्यमबाट चाहिँ एडभोकेसी गरिरहेको छु, विभिन्न चाहिँ चरणमा चाहिँ छलफल गरिरहेको छु। यो चाहिँ नेसनल इस्यु हो, नेसनलमै समस्या समाधान हुनुपर्छ, यो हाम्रो समस्या पारिवारिक समस्या चाहिँ बाहिर जान दिनु हुँदैन भनेर चाहिँ जसरी कुरा गरिरहँदा उहाँहरूलाई चाहिँ यो अलिकति अपच भयो है। अहिले चाहिँ अनि अब उहाँहरूले यो कदमसम्म चाल्नुपर्ने स्थिति आयो।
अब तात्कालीन माओवादी युद्धका केही स्मरण गरौँ। तपाईँ कति वर्षको उमेरमा युद्धमा लाग्नु भएको थियो?
म ठ्याक्कै 11 11.5 वर्षको उसमा चाहिँ उमेरमा जब मेरो बिदा थियो होइन, म यही बनेपामा स्कुल पढ्दै थिएँ। अनि मेरो मामा घर चाहिँ मकवानपुर हो। अनि मकवानपुरमा चाहिँ म जाँदाखेरि मकान हटिया भन्ने ठाउँमा मेरो मामा घर छ। अनि त्यहाँबाट हामी 4-5 जना साथीहरू चाहिँ 3-4 किलोमिटर अलिकति उता हटिया भन्ने एउटा ठाउँ छ, त्यहाँनिर गयौँ, घुम्न गयौँ। त्यहाँ चाहिँ माओवादीको एउटा सांस्कृतिक कार्यक्रम, अब सानो नेताहरू जिल्ला स्तरीय नेताहरूले चाहिँ एउटा कार्यक्रमहरू गरिरहनु भएको रहेछ। त्यहाँ चाहिँ अब सयौँ मान्छेहरू थिए। अनि मलाई चाहिँ अब सानो 11-12 वर्षको उमेरमा चाहिँ के भयो भने एकदम राष्ट्रियताको कुरा, त्यो सांस्कृतिक कार्यक्रम होइन, एकदम मोटिभेट गर्यो कि होइन राष्ट्रको लागि चाहिँ जानुपर्छ। तर बुझेको चाहिँ मैले थिइनँ, माओवादी देखेको पनि पहिलोचोटि थियो, एकदम मोटिभेट भयो होइन जानुपर्छ भन्ने भयो।
तपाईँलाई त्यो गीत सङ्गीत, त्यो नाचगान होइन, त्यसैले लोभ भ्यायो त्यति बेला हो?
हजुर एकदम एकदम मैले भनेँ नि यो मलाई माओवादको सिद्धान्त भन्ने कुरा पनि थाहा थिएन। मलाई माओवादी पहिलोचोटि देखेकै मैले त्यहाँनिर। अब सुन्न त अब समाचारहरूमा टिभीहरूमा सुनिन्थ्यो घरमा हुँदा पनि होइन, हाम्रो घरतिर त अब माओवादीको एकदम चहलपहल कमै भएको ठाउँ, एकदम आर्मी पुलिसको सङ्ख्या बढी भएको ठाउँ। तर मैले मामु घरमा चाहिँ त्यस्तो देखेपछि अब त्यो होइन जानुपर्छ भन्ने भयो। अनि त्यहाँबाट चाहिँ म अब गएँ। अब 2-4 दिन यसो गाउँघरतिर गरियो होइन, छतिवन भन्ने ठाउँमा चाहिँ अब जनमुक्ति सेनाहरूसँग भेटघाट भयो। अनि पहिलोचोटि हतियारहरू देखियो। अब कस्तो हुन्छ नि 11-12 वर्षको उमेरको मान्छेलाई चाहिँ कतिखेर घरबाट भागौँ कहाँ जाउँ जस्तो हुन्छ नि त्यो उमेर, त्यो उमेरमा चाहिँ म परेँ क्या त्यो।
तपाईँ त्यो 11-12 वर्षको जुन बच्चा हो होइन, त्यो बच्चा जब युद्धमा जुन सामेल भएका व्यक्तिहरूका माझमा पुग्छ होइन केही देखेर, र त्यति बेला जो युद्धमा सामेल रहेका तात्कालीन माओवादीका सैनिकहरू भनौँ, सेनाहरू भनौँ, विद्रोहीहरू, उनीहरूले तपाईँलाई नआउनका लागि भनेनन्, घर फर्किनका लागि भनेनन्?
होइन अब यस्तो हुन्छ, अब घर त्यतिखेरको माहौल पनि अब माहौलको पनि कुरा हुन्छ होइन। अब विद्रोहीसँग चाहिँ अब बच्चा पनि हुन्छ बुढा पनि हुन्छ, त्यो स्वाभाविक हो, हुँदो रहेछ। त्यो चाहिँ नेतृत्वले बुझ्नुपर्ने कुरा हो, लिने कि नलिने, लाने कि नलाने भन्ने कुराहरू होइन। एउटा सङ्ख्याको हिसाबले पनि अब धेरै त बालबालिकाहरू नै थिए। अब धेरै बालबालिका भएको ठाउँमा अब आउनुहोस् नआउनुहोस् भन्ने कुराको चाहिँ अब त्यस्तो त्यतिखेर त अब
उहाँहरूले केही भन्नु भएन? कति जति हुनुहुन्थ्यो तपाईँ सँगै अरू तपाईँकै उमेरका बालबालिकाहरू?
होइन, अब त्यहाँ त अब धेरै थियौँ हामी, सयौँको सङ्ख्यामा थियौँ होइन। अब पछि अब त्यस्तै हाम्रो काम भनेको चाहिँ उहाँ अब जनयुद्धलाई चाहिँ सहायक भूमिकाबाट चाहिँ सहयोग गर्ने, जस्तै पोस्टरहरू टाल्ने, इन्फर्मेसनहरू चाहिँ आदान प्रदान गर्ने, अब उहाँ सामानहरू ल्याउने, मेडिकलको सामानहरू सहायक भूमिकामा जनयुद्धलाई एउटा सहयोगी भूमिकामा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने। अब बिस्तारै बुझ्दै गइयो होइन। अब राम्रो लाग्थ्यो त्यतिखेर, एउटा सामूहिकताको कुरा थियो होइन, सँगै मर्ने सँगै बाँच्ने यस्तो कुराहरू थियो नि। अब त्यसले चाहिँ अब होइन यो चाहिँ राम्रो रहेछ भन्ने कुराहरू जनयुद्धताका त्यसरी एकदम मोटिभेट पनि भयो। र कति गाउँमा चाहिँ हामी दिनौँ रातौँ चाहिँ हिँडेर चाहिँ अब त्यहाँको जनताहरूलाई बुझाउने काममा पनि अब अग्रज नेताहरूले बुझाउनुहुन्थ्यो, हामी सुन्थ्यौँ। अब हामीलाई त एकदम रमाइलो लाग्थ्यो त्यतिखेर होइन, एकदम हो रहेछ वास्तवमा चाहिँ कम्युनिस्ट सत्ता आयो भने चाहिँ सबैले चाहिँ समान अधिकार पाउने रहेछ, कस्तो राम्रो हुने रहेछ, यस्तो कल्पनामा डुबाइदिन्थ्यो नि, कल्पनामा डुबिन्थ्यो नि हामी। अब त्यसको
तपाईँलाई यति बेला सम्झिँदाखेरि चाहिँ लहै लहैमा भनौँ न होइन, तपाईँ जुन उमेरमा माओवादी युद्धमा लाग्नुभयो त्यति बेला माओवादीका नेताहरूले फर्काइदिनु पर्थ्यो भन्ने लाग्छ कि यति बेला, या जे थियो जे भयो त्यो ठिकै थियो त्यति बेला भन्ने लाग्छ?
त्यति बेला छ?
अब दुईवटा कुरा हुन्छ। अब त्यो समय गइसक्यो, समय गएको कुरा त अब हामीले के भयो भनेर अनुमान मात्र लाउन सकिन्छ र त्यसबाट पाठ सिकेर अब के गर्ने भन्ने सकिन्छ।
अहिले तपाईँ जो बुझ्ने भइसकेपछिको अवस्था,
तर मैले त्यसरी पनि सोचिनँ। अब हिजो के गरिदिएको भए हुन्थ्यो भन्ने कुरामा चाहिँ अब त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो होइन। अब हामीले यो गरिदिएको भए हुन्थ्यो, अहिले यस्तो भनेर भएन। तर हिजो जे हुनु थियो अब राम्रो नराम्रो भइसक्यो।
किनकि बालबालिकाहरूको प्रयोगको जो विषय त अब पनि आउन सक्छ नि त, ठ्याक्कै युद्धमा नभएर अरू काममा पनि प्रयोग हुन सक्छन्।
तर अब चाहिँ के हुन्छ भने त्यही हो, मैले यही प्रश्नसँग जोड्न खोजेको के हो भने हिजो राम्रो नराम्रो के भयो त्यसबाट हामीले पाठ सिकेर अब भविष्यमा चाहिँ यस्तो कुरा हुन नदिनको लागि चाहिँ काम गर्नुपर्छ र हिजो जति बालबालिकाहरू युज भए उहाँहरूको व्यवस्थापन गर्नुपर्छ। किन धेरै मान्छेले पढाइ छोडेको छ होइन, सबैले कति मान्छेले विवाह गरेको छ, कति मान्छेको बच्चा भएको छ। तपाईँ आफै कल्पना गर्नुहोस् कि एउटा नपढेको मान्छे, एउटा रोजगारी नभएको मान्छेको बच्चा भएको छ, अब उसले आफ्नो बच्चाको भविष्यको ग्यारेन्टी कसरी गर्न सक्छ, उसको बच्चा अब के हुन्छ त भनेपछि यसले के गर्यो भन्दा दुईवटा तिनवटा जेनेरेसनलाई चाहिँ बिगार्यो। त्यो सपार्ने जिम्मा तत्कालीन नेतृत्वहरूको र अहिलेको वर्तमान सरकारहरूको दायित्व हो। यसबाट चाहिँ उहाँहरू पन्छिन पाउनुहुन्न भन्ने हो मात्र हो मेरो भनाइ।
बालबालिकालाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा हो तपाईँको, होइन?
हजुर, एकदम एकदम।
तपाईँ जसरी लाग्नुभयो त्यो एउटा जुन उमेरमा तपाईँ लाग्नुभयो लही लहीमा, होइन, जे देखेर लाग्नुभयो। अब त्यति बेलाका जति पनि बालबालिकाहरू जो जो युद्धमा रहे, तपाईँले त्यो खालको नेतृत्व नै गर्नुभएको छ होइन, तात्कालीन बाल सैनिकहरूको अरूको अवस्था के छ भन्नुहोस् त?
यो त मैले भने नि, अब मेरो अवस्था त ठिकै होला, किन भन्दा मैले शान्ति प्रक्रियापछि चाहिँ पढाइ निरन्तरता गरेँ होइन, मैले अहिले ब्याचलर मेरो सिद्धियो। तर के भने धेरै मान्छेले चाहिँ यो बुर्जुवा शिक्षा भनेर पढाइ छोड्नुभयो, जसले चाहिँ समाजमा चाहिँ इस्ट्याब्लिस हुनलाई एकदम गाह्रो बनायो। जब शान्ति प्रक्रिया आएपछि पनि हामी ब्यारेकमा बस्यौँ होइन, म पनि 3-4 वर्ष त त्यही ब्यारेकमा बसेँ। त्यहाँ चाहिँ हामीलाई समाजमा काम लाग्ने सिपहरू चाहिँ एकदम कम कम भने भएन, किनभने हामी चाहिँ जनमुक्ति सेना चाहिँ राष्ट्रिय सेना बन्ने भन्ने एउटा थियो नि त, त्यो भएर त्यो सिपै सिकाइएन। अहिले अब सबैलाई चाहिँ बाहिर निकालियो, निकाले पछाडि काम के गर्ने त? अब त्यो बन्दुक चलाएर त भएन, त्यहाँ समाजमा त काम लागेन, अरू सिप सिकेको छैन। अनि त्यसले के हो भने समाजमा इस्ट्याब्लिस हुनलाई एकदम गाह्रो अवस्था भयो। एकदम गाह्रो भन्दा पनि दयनीय अवस्था छ। मैले अहिले तपाईँलाई भनेँ नि, पढेको छैन, विवाह भयो, बच्चा भयो, जागिर छैन, राम्रो इस्ट्याब्लिस हुन सकेको छैन भने पछाडि के गर्यो भन्दा यसले दुईवटा तिनवटा जेनेरेसनलाई नै बिगार्यो कि गरिबमाथि गरिबीको झन् इँटा थप्दै गयो। यसले चाहिँ राम्रो दिशातिर समाजलाई लगेन।
जो
हामी 4000 जति सङ्ख्या छौँ, हामी 4008 जना। यदि 4008 जनालाई चाहिँ राज्यले चाह्यो भने केही पनि होइन, यो एक महिनामा सल्भ हुनसक्छ। किन भन्दा एउटा राम्रो ट्रेनिङ दिएर राम्रो व्यवस्थापन गर्न सक्छ, राम्रो रोजगारी दिन सक्छ। किन उसले सिकेको ज्ञानहरू समाजमा काम नलागे पनि राज्यलाई त काम लाग्न सक्छ। राज्यले कुनै पनि एउटा संयन्त्र बनाउन सक्छ, एउटा जस्तै भनौँ न हाइड्रो सुरक्षा बल भनेर नै बनाउन सक्छ, एउटा वन सुरक्षा बल भन्न सक्छ, एउटा औद्योगिक सुरक्षा बल, एबिसिडी काम चाहिँ गर्न सकिन्छ। त्यसको युटिलाइज गर्ने काम चाहिँ राज्यले गर्नु पर्थ्यो, त्यहाँनिर राज्य चुक्यो। तर अझै पनि चान्स छ, यो चाहिँ राज्यले सोचोस्।
तपाईँहरू जसलाई तात्कालीन अवस्थामा अघि लडाकु भनियो होइन, तपाईँहरूले राज्यका तर्फबाट केही आर्थिक सहायता त पाउनुभयो क्यारे होइन?
अब राज्यको तर्फबाट आर्थिक सहायता त पाएको भन्न मिल्दैन हामीले, किन भन्दा त्यतिखेर अनमिनले चाहिँ हामीलाई घर फर्किनको लागि 10,000 रुपियाँ गाडी भाडा दिएको हो, यो सत्य कुरा हो, र एउटा झोला दिएको हो
त्यति हो तपाईँहरूले पाएको?
एकदम।
त्यो पछि पाउनु भएको छैन अलिकति पनि? के के छ?
होइन, राज्यले त यो त अग्रसरै केही पनि देखाएको छैन नि। अब अनमिन अन्तर्गत चाहिँ एउटा UNIRP भन्नेले एउटा ट्रेनिङ चलाएको थियो, जो चाहिँ हाम्रो इच्छा विपरीत थियो। त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ माओवादी नेतृत्वहरूले पनि त्यो ट्रेनिङ नलिनु भन्ने एउटा उर्दी थियो। अर्को कुरा चाहिँ हामीले के चाहन्छौँ त भन्ने कुरा उहाँहरूले सोध्नु भएन। अब जस्तै मोटरसाइकलको ग्यारेजको ट्रेनिङ, ब्युटी पार्लरको ट्रेनिङ, भर्खर एउटा द्वन्द्वबाट आएको युवाहरूलाई त्यस्तो ट्रेनिङ कतिको मन लाग्थ्यो होला लिनलाई, होइन, उनीहरूको इच्छा बुझ्नु पर्थ्यो।
कस्तो ट्रेनिङ थियो त्यो?
त्यसमा चाहिँ युएन चुक्यो र युएनले प्राय सबै देशमा यही प्रक्रिया चाहिँ अप्नाएको छ। यो चाहिँ यसलाई पनि सुधार्नुपर्छ। पहिलो कुरा त भिक्टिमले के खोजेको त्यो चाहिँ ट्रेनिङ चाहियो।
जस्तो एकैछिन त्यसमा जुन समाजमा गएर फेरि स्थापित हुनका लागि, जीविकोपार्जनका लागि जुन खालका तालिमहरू दिन्छन् ती अनुपयुक्त हुन् र या सेना जुन तपाईँहरू बाल सेनाका रूपमा जसरी प्रयोग हुनुभएको थियो, बाल सेना भएका कारणले तपाईँहरू सेनाकै रूपमा पछि रहन पाउने त्यही व्यवस्था मात्रै उपयुक्त हो, ठिक हो?
यस्तो समाजमा हामीले समय सान्दर्भिक पनि सोच्नुपर्ने हुन्छ होइन। अब तत्कालीन अवस्थामा मान्छेको मोडालिटी र मानसिकता के थियो भन्ने कुरा पनि एकदम प्रमुख। अहिलेको अवस्थामा त्यो ट्रेनिङ दिएको भए एकदम सहज त स्वीकारेर मान्छे जान्थ्यो भने त्यतिखेर चाहिँ के हो भन्दा माओवादी नेतृत्वहरूले चाहिँ यो ट्रेनिङ चाहिँ लिनु हुँदैन भन्ने कुरा पनि थियो। धेरै मान्छे त आस्थामा हुन्छ नि त।
नेतृत्वको एक किसिमको आदेश भनौँ न होइन, त्यो पालना गर्नुभयो तपाईँहरूले।
हो, हामी त होइन, हामी त चेन अफ कमान्डमै थियौँ नि त त्यतिखेरसम्म त, निक्लिने अवस्थासम्म चाहिँ चेन अफ कमान्ड। अहिले हाम्रो मन्त्रीज्यूहरू पनि हुनुहुन्छ होइन, अनन्त हुनुहुन्छ, त्यसपछि बलदेव हुनुहुन्छ। उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने कमरेडहरू एउटा गेटबाट निकाले पनि हामी अर्को गेटबाट छिराएर चाहिँ राष्ट्रिय सेना बनाउँछौँ भन्नुभएको थियो नि। भनेको के भन्दा त्यतिखेर अझै पनि हामी राष्ट्रिय सेनै बन्ने हो भन्ने हामीलाई त्यो एउटा भूत चाहिँ जगाइरहेको थियो क्या, जसले गर्दा चाहिँ अब त्यो ग्यारेजको ब्युटी पार्लरको ट्रेनिङ लिएर त काम हुन्थेन हामीलाई। अब केही 2-4% लिएर खोल्यो होला नि, त्यो बाध्यताले कसैले नदिए पनि आफ्नो जीविकोपार्जन त हुन्छ नै। तर के भन्दा तत्कालीन अवस्थामा के चाहिएको थियो त त्यो जनमुक्ति सेना, त्यो बाल सेनालाई के चाहिएको थियो सोध्नु पर्थ्यो त्यो।
तपाईँहरूलाई जुन खालको राष्ट्रिय सेनाको सपना देखाइएको थियो, त्यो सपनाका विषयमा पछि तात्कालीन माओवादी नेताहरूसँग पनि कुराकानी भयो होला। उहाँहरूले सरकारको उहाँहरू नेतृत्व तहमा आइसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
होइन, हामीले त अझै पनि भन्छौँ कि हामीलाई अझै पनि समायोजन गर, हामी त छाती नाप्न पनि तयार छौँ, हाइट नाप्न पनि तयार, तर हाम्रा साथीहरूसँग शिक्षा छैन। यो शिक्षाको विषयमा चाहिँ हामीले उहाँहरूले खोजेको क्राइटेरिया पुरा गर्न सक्दैन। अझै पनि हामी चाहिँ फाइट गर्न सक्छौँ, तर उहाँहरूले त्यो मौकै दिनुहुन्न क्या हामीलाई। हामी सरकारी जागिर दुई तिनवटा कारणले खान सक्दैनौँ, एउटा हाम्रो पढाइको कारणले खान सक्दैनौँ। अब तत्कालीन अवस्थामा पो हाम्रो उमेर चाहिँ बालबालिका थियो त, अब त हामी सेना आर्मी पुलिसमा जानु पर्यो भने 22-23 वर्षभन्दा बढीको मान्छे त उहाँहरू लिनुहुन्न। अब त हाम्रो उमेर 25-26 भइसक्यो सबैको, भनेपछि राज्यमा हामीले जान सक्ने आधारहरू सबै बन्द छ होइन। हामी राज्यको कुनै पनि सरकारी कर्मचारीमा चाहिँ जान सक्दैनौँ भनेको यो राज्यको नागरिक हो कि होइन त? हामी यदि हो हुन्थ्यो भने त हामी त्यो ठाउँमा जानु पाउनु पर्थ्यो। तर अर्को एउटा घटना पनि के भयो भने तत्कालीन अवस्थामा अनमिनले हामीलाई बालसेना भनिदियो। म आफै पनि के भने पछि आर्मी पुलिसमा जान खोज्दाखेरि चाहिँ मेरो उमेर बढी भयो कि नागरिकताको अनुसारले। अब एउटा चाहिँ उमेर बढी, राज्यले उमेर बढी भनिदिने अनि अनमिनले उमेर कम भनिदियो भनेपछि हामीलाई चाहिँ यस्तो चपेटामा पारिदियो नि, अब कसैले पनि भएन। उसले चाहिँ भेरिफिकेसन गर्यो गइदियो, राज्यले व्यवस्थापन म गर्छु भन्यो तर कहिले पनि गरेन। तत्कालीन अवस्थामा माधव कुमार नेपालै हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री, उहाँले नै भन्नुभएको थियो कि यो राज्यको दायित्व हो, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। अब नेपालमा अब तत्कालीन अवस्थामा त एक एक वर्षमा 9-9 महिनामा गभर्मेन्ट चेन्ज जुन भइरह्यो त्यसले पनि असर पार्यो होला। तर अहिले त फेरि थायी गभर्मेन्ट छ नि त, यसले त सोच्नु पऱ्यो नि त। अब हिजो गल्ती गर्यो भने आज त सुधार्नु पऱ्यो नि, हिजोको गल्तीलाई ढाकछोप गरेर त यो समस्या समाधान त हुँदैन। यसलाई सुधार्नको लागि त छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो, हाम्रो इच्छा बुझ्नु पऱ्यो, अब के चाहन्छौ त, ल हिजो गल्ती भइहाल्यो अब चाहिँ हामीले सुधार्नलाई के के गर्नु पऱ्यो भनेर त छलफल त गर्नु पऱ्यो नि। छलफल गर्नलाई आह्वान गर्नु पऱ्यो। हामीले बोलाएको ठाउँमा उहाँहरूले छलफलमा पनि नआउने, उहाँहरू पनि नबोलाउने, अनि हामीलाई त्यतिकै सडकमा छोडेर त्यो समस्या हल त हुँदैन नि त।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ तात्कालीन माओवादीका पूर्व बाल सैनिक लेनिन विष्ट। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ तात्कालीन माओवादीका पूर्व बाल सैनिक लेनिन विष्ट। फेरि स्वागत छ
धन्यवाद।
तपाईँलाई। तत्कालीन माओवादी युद्धमा लागेकोमा यति बेला चाहिँ गर्व छ कि पश्चाताप?
अब गर्व र पश्चाताप मैले अघि पनि थोरै जोडेँ होइन। अब त्यो समय चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने कुरामा चाहिँ एउटा लेसन लर्न पनि भएको छ मलाई चाहिँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ बालबालिकाहरू जाँदाखेरिको मनस्थिति युवा हुँदाखेरि कस्तो हुन्छ होइन, मैले आफैले चाहिँ आफैले आफैलाई अध्ययन गर्ने मौका पाएँ थियो। अब त्यसलाई मैले गलत भनिरहन पनि मिल्दैन। मेरो सन्दर्भमा, व्यक्तिगत सन्दर्भमा चाहिँ तत्कालीन अवस्थामा ठिक थियो, र पछि नेतृत्वहरूले जुन हिजो देखाएको सपनामाथि चाहिँ जसरी उल्टो दिशामा उहाँहरू जानुभयो नि, त्यहाँ चाहिँ गलत भएको हो। हिजो जसरी सामूहिकताको कुराहरूमा चाहिँ अब त्यो कुराहरूसम्म चाहिँ मलाई चाहिँ राम्रै लाग्थ्यो होइन। र अहिलेको अवस्था मैले अलिकति जोडेँ होइन।
मैले
हिजो कति लाखौँ मान्छेलाई चाहिँ एउटा सपना देखाइएको थियो, लाखौँ मान्छेलाई सपना देखाएर चाहिँ केही सीमित मान्छे चाहिँ राज्यको संयन्त्रमा पुग्ने र ती मान्छे जसले सपना देखेका थिए ती मान्छे खाडी जानुपर्ने, बेरोजगार हुनुपर्नेको अवस्था सिर्जना गर्दाखेरि त्यहाँ चाहिँ दुःख लाग्छ कि।
अहिले गर्वभन्दा नि पश्चाताप ज्यादा छ।
म पश्चाताप चाहिँ भन्न मिल्दैन, मैले पश्चातापै चाहिँ भन्दिनँ, तर यो अवस्थामा चाहिँ दुःख चाहिँ लागेको छ, दुःख लागेको छ, एकदम दुःख लागेको छ,
जुन देखाइएका सपनाहरू पुरा नहुँदाखेरि दुःख लागेको छैन। जस्तो माथिल्लो तहबाट सपना तपाईँहरूलाई देखाइन्थ्यो, तपाईँहरू अरूलाई देखाउनुहुन्थ्यो सपना।
एकदम।
तपाईँहरूले जसलाई हिजोका दिनमा सपना देखाउनु भयो नि, अहिले उहाँहरूसँग भेट त हुन्छ, तपाईँहरूलाई व्यक्त गर्ने प्रतिक्रिया चाहिँ कस्तो हुन्छ उहाँहरूको? त्यो आक्रोश तपाईँहरूप्रति ज्यादा पोखिन्छ या माथिल्लो तहका नेताहरूप्रति, के बुझ्नु भएको छ?
होइन, यस्तो छ, माथिल्लो तहको नेतासँग त अब सामान्य जनताको पहुँच पुग्ने कुरै भएन, हाम्रै चाहिँ पहुँच पुग्दैन, हामीले भेट्न पाउँदैन, हामीलाई भेट्न दिइँदैन भने सामान्य जनताको त अब त्यहाँसम्म पहुँच पुग्नलाई गाह्रो कुरा छ। अब तत्कालीन अवस्थामा के थियो भन्दा एउटा समाज परिवर्तन गर्नलाई अब यो छुवाछुतको कुरा, जाँड रक्सी कुरा, के के अब के के कुराहरूमा चाहिँ हामीले प्रतिबद्धता गरेको थियौँ, समाजमा कुरा गरेको थियौँ। अनि शान्ति प्रक्रियापछि हामी खाली हात घर फर्किँदा चाहिँ हामीलाई एउटा ब्लेम चाहिँ के किन परिवर्तन गर्न गएको थिइस्, अहिले आफै चाहिँ यस्तो अवस्थामा आउनु पर्यो भन्दाखेरि चाहिँ जुन समाजलाई हामी परिवर्तन गर्नुपर्छ भनेर गएको थियौँ, अब त्यही समाज चाहिँ समाज त परिवर्तन भएन, आफू चाहिँ झन् दयनीय अवस्थामा त्यो समाजमा फर्किनु पर्दाखेरि चाहिँ त्यहाँनिर पीडा लाग्यो कि त्यहाँनिर चाहिँ अब हामीले गलत शिक्षा लिएर चाहिँ गलत शिक्षा चाहिँ बाँड्यौँ कि अथवा समयभन्दा अगाडि त्यस्तो खालको एउटा भिजन देखायौँ कि जस्तो चाहिँ त्यो चाहिँ महसुस भयो कि मलाई चाहिँ। अहिले पनि हुन्छ, धेरै साथीहरूले चाहिँ अब कति दुःखको कुरा गर्नुहुन्छ होइन। हिजो कति साथीहरू लडाइँमा घाइते हुनुहुन्छ, आज उपचारमा चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिएको छैन। कति साथी त अझै पछिल्लो चरणमा त फेरि पनि एकदम वितृष्णा जागेर चाहिँ क्रिमिनल एक्टिभिटिजमा जोइन हुनुभएको छ। कति भूमिगत सङ्घ सङ्गठनमा चाहिँ उहाँहरू जोइन भएर चाहिँ अब जेल पर्नु भएको छ होइन। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ एकदम फ्रस्ट्रेसन चाहिँ जन्माएको छ। अब नेतृत्वले चाहिँ केही कुराहरूको आवाज उठाउँदाखेरि विद्रोही सोच दिने, त्यसलाई समस्या हल गर्न नसक्ने होइन। उहाँहरूले सिकाउनु भएको कुरा भनेको त हरेक कुरा चाहिँ छलफल गर्नुपर्छ, हरेक कुराको सोलुसन छ, सुन्नुपर्छ र जनताको कुरा त झन् बढी सुन्नुपर्छ भनेर सिकाउनु भएको। अहिले त हाम्रै कुरा उठायौँ, हामीले यो चाहिँ गलत भयो भनेर चाहिँ उहाँहरूलाई प्रश्न गऱ्यौँ भने उहाँहरूले हामीलाई विद्रोही, विरोधी, अझै के के हो के के हो, यो शब्द त अब कम्युनिस्टमा शब्द जाल धेरै हुन्छ, यो शब्दको त एकदम भयङ्कर खेल गर्ने एउटा चलन छ
तपाईँ अहिले चाहिँ कम्युनिस्ट कि गैर कम्युनिस्ट? तपाईँ
होइन। मैले भने म माओवादीबाट मैले राजीनामा दिएको पनि छैन,
माओवादी त अहिले पार्टी नै छैन,
र मैले पार्टी सदस्य लिएको पनि छैन। म स्वतन्त्र रूपमा चाहिँ आफ्ना आवाजहरू उठाइरहेको छु। अब मैले भनिहालेँ, मैले कम्युनिस्टको पनि सिद्धान्त मलाई राम्रोसँग बुझेको छैन र कङ्ग्रेसको पनि सिद्धान्त बुझेको छैन। अब त्यो भएपछि म एउटा स्वतन्त्र नागरिकै हो। म हिजो पनि स्वतन्त्र नागरिक थिएँ र न्यायको लागि होइन, न्यायको लागि चाहिँ म निरन्तर सत्यको लागि चाहिँ लड्नुपर्छ।
तर युद्धमा लडेको एकजना तत्कालीन लडाकु भएका कारणले त्यति बेला तपाईँ माओवादी हुनुहुन्थ्यो होइन, किनकि तपाईँ युद्धमा लड्नु भएको थियो। अहिले माओवादी पार्टी नै छैन, नेपाल कम्युनिस्ट पार्टी त्यो बनेको छ। अनि तपाईँ चाहिँ व्यक्तिगत रूपमा के हो भनेर सोधेको कि मैले।
मैले खासै यो कम्युनिस्टको सिद्धान्त बुझिनँ। मैले कम्युनिस्ट भनेको त हिजो देखाएको जसरी सामूहिकताको कुरा, यस्ता कुराहरू थिए होइन। अनि व्यक्तिगत सम्पत्ति नराख्ने, सबैलाई समान व्यवहार गर्ने, जनतालाई चाहिँ सर्वाधिकार बनाउने भन्ने थियो। अब नेपालमा कम्युनिस्ट चाहिँ ठ्याक्कै उल्टो छ। यहाँ व्यक्तिगत पुँजीवादी हाबी हुने, अरूमाथि थिचोमिचो गर्ने, बोल्न नपाउने, अब यस्तो म त यो कम्युनिस्ट बुझेकै छैन,
तपाईँले जुन युद्धकालमा रहँदाखेरि तपाईँहरूलाई जो भनिन्थ्यो कम्युनिस्ट होइन, त्यो कम्युनिस्ट देशमा देख्नु भएन अहिले।
मैले अहिले देखिनँ। सायद अब त्यतिखेर हामीले कम्युनिस्टको व्याख्या गलत गऱ्यौँ कि अथवा यही कम्युनिस्ट यस्तै खालको व्याख्या हुन्छ कि कम्युनिस्टको, अथवा त्यो हुन्छ, म चाहिँ अझै पनि कन्फ्युजमै छु।
तपाईँ जस्तै बुझ्दै नबुझिकन माओवादीमा लाग्नेहरू कति जति थिए होलान्?
केही कल्पना गर्न सकिन्छ? केही अनुमान गर्नुभएको छ?
अब कल्पना त अब एउटा के भने आन्दोलनमा चाहिँ कसरी मान्छेले लाग्छन् भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण चाहिँ कि एउटा समाज सर्कलबाट जान्छ, एउटा कि साथीभाइ सर्कलबाट जान्छ, कि एउटा माहौलबाट जान्छ होइन।
केही अनुमान तपाईँ, किनकि
अब त्यतिखेरको माहौलमा चाहिँ माओवादी जनयुद्ध एकदम चरम उत्कर्षमा थियो, सबैजना चाहिँ कम्युनिस्ट बन्नुपर्ने अवस्था भयो र अब म पनि त्यसमा चाहिँ अब कम्युनिस्ट हो कि होइन चाहिँ म अहिले भन्दिनँ। तत्कालीन अवस्थामा त कम्युनिस्ट जस्तो लाग्थ्यो, अहिले पछिल्लो चरणमा शान्ति प्रक्रिया आए पछाडि चाहिँ कम्युनिस्ट हो कि होइन अब त्यो मैले भनिरहनु पर्छ जस्तो लाग्दैन, किन म धेरै ठुलो व्याख्या पनि गर्न सक्दिनँ र कसैको मूल्याङ्कन गर्न पनि मिल्दैन मैले, किन उहाँहरूको आफ्नो योगदान छ होइन, सबै नेतृत्वको आफ्नो योगदान छ, मेरो पनि होला थोरै योगदान।
तपाईँले जुन भन्नुभयो मूल्याङ्कन गर्न मिल्दैन भनेर, यद्यपि तपाईँ तात्कालीन अवस्थामा बाल योद्धा हुनुहुन्थ्यो, त्यस कारणले खास मूल्याङ्कन गर्न सक्नुहुन्न थियो, तर अहिले तपाईँ एकजना युवा हुनुहुन्छ, त्यो भएर धेरै मूल्याङ्कन गर्न सक्ने अवस्थामा पुग्नु भएको छ।
हजुर,
त्यही कारणले तपाईँसँग मेरो एउटा जिज्ञासा कि तत्कालीन युद्धका जो नायक या जेसुकै भन्नुहोस् होइन, प्रचण्ड लगायत तत्कालीन माओवादीको नेतृत्व तहमा रहेकाहरूलाई यति बेला हेर्ने दृष्टि, यति बेलाको तपाईँको बुझाइ चाहिँ कस्तो छ, कुन रूपमा लिनुहुन्छ उहाँहरूलाई?
म त हिजो पनि न्यायकै लडाइँमा हो होइन, आज पनि न्यायकै लडाइँमा हो। म कम्युनिस्ट कङ्ग्रेस जोसुकै सत्तामा भए पनि अन्याय गर्छ भने त्यसको विरुद्धमा बोल्नुपर्छ भनेर चाहिँ मैले सिकेको छु र म बोल्छु भने सधैँभरि, चाहे त्यो अवस्थामा प्रचण्डकै नेतृत्वमा सरकार बनोस्, चाहे कङ्ग्रेसकै नेतृत्वमा बनोस्, चाहे अहिलेको केपी ओलीकै सरकार होस्, म आफ्नो न्यायको लागि र आफूभन्दा पछाडि हामीले जसलाई सपना देखाएको थियौँ उहाँहरूलाई देखाएको सपनाको न्यायको लागि चाहिँ म जोसुकै भए पनि न्यायको आवाज चाहिँ उठाइरहन्छु। त्यो भएर तर मैले
त्यो तपाईँको भयो होइन, उहाँहरू चाहिँ कस्तो खालको नेता लाग्छ? किनकि उति बेला जुन खालका सपना उहाँहरूले बाँड्नु भएको थियो, उहाँहरूका मार्फतबाट तपाईँहरूले बाँड्नु भएको थियो, त्यो भएर उहाँहरूलाई चाहिँ तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड होइन, जो बाबुराम भट्टराई अहिले त उहाँले नयाँ शक्ति खोल्नु भएको छ, यद्यपि उहाँ लगायतका नेताहरू चाहिँ कस्तो नेता हो यो देशको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब उहाँहरू व्यक्तिगत हिसाबमा त मलाई अब सबै राम्रै लाग्छ मेरो व्यक्तिगत धारणा राख्ने कुरामा चाहिँ, तर उहाँहरूले जनताको समस्या सुन्नु पर्थ्यो, सुन्नु हुँदैन, यो सुन्नु भएको छैन होइन, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। उहाँहरूले सत्तासँग बढी लिप्त हुनुभन्दा पनि जनतासँग बढी चाहिँ सहकार्य गर्नुपर्थ्यो होइन। उहाँ यदि कम्युनिस्ट हुनुहुन्छ भने त जनतासँग बढी सहकार्य हुनुपर्छ नि। हिजो जनतालाई जुन सपना देखाइएको छ त्यो सपनालाई चाहिँ पुरा गर्ने दिशामा लाग्नुपर्छ। अहिले त अब केही महिना अगाडि अब देखियो, अब यो व्यापारीहरूसँग चाहिँ बढी हिमसिम भएको यस्तो कुराहरू छ, अब राज्यको सत्ता सञ्चालकहरूसँग अब तस्करहरूसँग चाहिँ बढी हिमसिम भएको जस्तो, यो चाहिँ गलत होस्, यो चाहिँ उहाँहरू यसमा फस्नु हुँदैन। उहाँहरू चाहिँ जनतासँग चाहिँ एकदम जनताको समस्या सुन्नुपर्छ, जनताको समस्याहरू हल गर्नुपर्छ। उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ अब मैले राम्रो नराम्रो भन्नुभन्दा पनि यत्रो जनताले भोट दिएर चाहिँ पठाउनु भएको छ, पक्कै पनि राम्रै भएर दिनुभएको होला। यदि राम्रो हुनुहुन्न भने अर्कोचोटि चाहिँ चुनावमा उहाँहरूलाई हेर्ने कुरा होला अथवा चाहिँ कुनै माध्यम होला, किनभने राजतन्त्र त टिकेन भने उहाँहरूले चाहिँ धेरै तानाशाह थोपरेर उहाँहरू टिक्छु भन्नु पनि त्यो सपना नदेख्दा पनि राम्रो हुन्छ होइन। जनतालाई सधैँ मूर्ख बनाउन पनि सकिन्न, केही वर्षसम्म सकिएला, केही दिनसम्म सकिएला होइन, तर जनता जागरुक चाहिँ भइसकेको छन् होइन, जनताले आफ्नो कुरा आफै राख्न सक्ने अवस्थामा छन्। त्यही भएर हिजो देखाएको सपनामा चाहिँ उहाँहरू एकदम सिरियस हुनुपर्छ र मेरो चाहिँ मैले सुझाव भन्दा पनि उहाँहरूलाई गर्ने आग्रह के हो भने उहाँहरू चाहिँ यो राज्य सञ्चालक शक्तिसँग भन्दा पनि जनतासँग, जनताको मुद्दासँग चाहिँ नजिक हुनुपर्छ भन्ने मेरो।
तत्कालीन युद्धमा तपाईँहरूलाई देखाइएका के के सपना चाहिँ पुरा भए यति बेला यसो हेर्दाखेरि के के देख्नु भएको छ, कि केही पुरै भएनन्?
अब तत्कालीन अवस्थामा देखाइएको सपनाहरू केही पुरा भएनन् भन्न पनि अप्ठ्यारो भयो भन्न नि अप्ठ्यारो मलाई चाहिँ मेरो व्यक्ति, किन भन्दा अब यो सङ्घीयता भन्ने कुरा हामीले तत्कालीन अवस्थामा मैले त बुझेकै थिइनँ। अब यो गणतन्त्र भन्ने कुरा पनि अब मैले त भने मैले त केही बुझेकै थिइनँ, मैले त राष्ट्रियताको कुरा त्यो एउटा चाहिँ सांस्कृतिक कार्यक्रम राम्रो लागेर चाहिँ जानुपर्छ भनेर चाहिँ एउटा मोटिभेट भएको मान्छे, पछि बुझ्दै जाँदाखेरि चाहिँ अब कति राम्रो कुराहरू थिए होइन, समाजमा चाहिँ धेरै कुरा परिवर्तनको कुराहरू थियो, त्यो राम्रो लाग्यो, त्यही कुरा चाहिँ अँगाल्ने प्रयास गरियो र आफूलाई त्यहीँ ढाल्ने कुरामा चाहिँ एकदम लागि पर्यो र हरेकचोटि चाहिँ विद्रोही भावना मात्र आइरह्यो। समाजमा केही अन्याय भयो भने बोल्नुपर्छ भन्ने कुरा, चाहे राज्य होस् चाहे व्यक्ति होस् चाहे आफ्नै नेतृत्व किन नहोस्, त्यहाँ चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने मात्र एउटा चाहिँ त्यो भावना चाहिँ विकास भयो। अब त्यतिखेरको अवस्थामा धेरै सपना देखाएको थियो। अब सपनाको कुरा गर्ने हो भने त कति पुरा भयो, केही मान्छेहरूको त पुरा भयो होला नेतृत्वहरूको, तर तमाम कार्यकर्ता र जनताको सपना चाहिँ केही पनि पुरा भएको छैन। अहिलेको अवस्था हेर्ने हो भने त झन् केही पुरा भएकै छैन। किन भन्दा यो सङ्घीयताले चाहिँ जसरी महँगाई जसरी बढाएको छ, एउटा अन्डामा शुद्ध कर लाउने अवस्था छ, जो एउटा चाहिँ मासुमा शुद्ध कर लाउने अवस्था आएको छ, जो चाहिँ जनताको दैनिक जीवनसँग चाहिँ त्यसले चाहिँ चाहिन्छ जनतालाई, त्यस्तोमा शुद्ध कर लाउने अवस्था छ भने अब यस्तो सपना त देखाएको थिएन नि त। यो त सबै राज्यले डेलिभर गर्ने कुरा हो नि। जनतालाई चाहिँ दैनिकी चाहिने आवश्यक उपभोक्ता वस्तुहरूमा चाहिँ राज्यले त डेलिभर गर्नुपर्ने नि, राज्यले चाहिँ डेलिभर गर्नुको सट्टा उल्टो लिइरहेको छ। के भन्छ अब रगत चुस्ने भन्छ नि, जुगाले बरु रगत चुसुन्जेल अगायो भने छोड्ला, तर राज्यले चाहिँ हरेक ठाउँबाट चाहिँ चुसिरहेको अवस्था छ। यसलाई चाहिँ यो सपना हामीले देखाएको पनि थिएन, हाम्रो तत्कालीन नेतृत्वले देखाएको थिएन। अहिले नेतृत्वले के सपना देखे त्यो चाहिँ मैले भन्न मिल्दैन, मैले विश्लेषण पनि गर्ने अवस्था छैन।
यो अन्त्यमा यहाँसँग एउटा प्रश्न कि यहाँले जे शब्द भन्नुभयो जुकाले रगत चुसे जस्तो होइन, यो देख्दाखेरि तात्कालीन अवस्थाको एकजना लडाकु जसलाई विद्रोह गरौँ जस्तो लाग्दैन?
मैले विद्रोह गरौँ, मैले त कानुनी विद्रोह नै गर्छु मैले, किन भन्दा मलाई संविधानले के राइट दिएको छ म त्यसैलाई टेकेर चाहिँ मैले आफ्नो कुराहरू राख्छु। म फेरि विद्रोह गर्ने भनेर फेरि म बन्दुक बोक्ने अवस्थामा चाहिँ म चाहिँ छैन। किन भन्दा बन्दुक बोकिसके पछाडि के हुन्छ भन्ने त अहिले हामीले देख्यौँ नि, कति मान्छे चाहिँ आफ्नै दाजुभाइ चाहिँ अब त्यहाँ लडेको छन्, कति घाइते भएको छन्, जसको चाहिँ उपचार हुन सकेको छैन, कति मान्छे बिजोग भएको छ। त्यसलाई देख्दाखेरि चाहिँ हामीलाई संविधानले दिएको कुराहरूलाई हामीले प्रयोग गर्ने हो, हामीलाई कानुनले कहाँ कहाँ राइट दिएको छ त्यहाँ हामीले प्रयोग गर्ने हो। यदि उहाँहरूले त्यसलाई डेलिभर गर्न सक्नुहुन्न भने हाम्रो निकाय कहाँ कहाँ हो त, अदालत हो कि मानवाधिकार हो कि, अब हाम्रै भन्ने हो भने त एउटा अहिले टिआरसी भनेर बनेको छ त्यहाँ हो कि अब अन्तर्राष्ट्रिय निकाय हो कि अब राज्यको कुनै निकाय हो कि, हामी त्योसम्म चाहिँ निरन्तर शान्तिपूर्ण दबावहरू सिर्जना गर्छौँ र शान्तिपूर्ण आन्दोलन गर्छौँ। अब समाज कहाँ जान्छ भन्ने कुरा त अब त्यो समय कस्तो छ, अब राज्यको यस्तै चरित्र भयो भने त अब फेरि त्यो 19 दिने आन्दोलन जस्तो फेरि जनआन्दोलन नहोला भन्न सकिन्न। तर त्यसरी नै हिंसात्मक आन्दोलनले चाहिँ सही बाटोमा लाँदैन देशलाई भन्ने नै हो मेरो बुझाइ चाहिँ।
तपाईँ नेकपा जुन पूर्व माओवादी केन्द्र र एमाले मिलेर बनेको जुन नेकपा हो, यो प्रति तपाईँ असन्तुष्ट नै देखिनुहुन्छ होइन तपाईँका कुराहरू सुन्दाखेरि। अब जुन वैद्य विप्लव लगायतका जुन नेताहरूले नेतृत्व गरेका जुन जुन पार्टी छन् नि, त्यतातिर लाग्ने भयो कि भनेर सोच्नु भएको छ कि छैन?
मैले एउटा कुरा अहिले जसरी माओवादी केन्द्र र एमालेको जुन एकीकरण भयो, अब विचार मिलेपछि एकीकरण हुन्छ अथवा समयले सबै कुराको निर्धारण गर्छ भनेर अहिले उहाँहरूको समय विचार सबै मिलेको छ होइन, अब एकीकरण भयो। अब मेरो चाहिँ स्पष्ट के छ भने म चाहिँ स्वतन्त्रै हुन्छु। म चाहिँ राजनीतिक गर्नलाई हाम्रो त्यस्तो खालको भूमिका पनि भएन र हामीले राजनीति गरेर हुने कुरा पनि केही होइन। हामी राजनीति गर्ने भन्दा पनि न्यायको लागि स्वतन्त्रै भएर लड्न सकिन्छ, स्वतन्त्रै भएर, हजुर एकदम स्वतन्त्र।
भनेपछि अन्त्यमा न्यायका लागि स्वतन्त्र नागरिकका रूपमा सधैँ लडिरहन्छु। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद छ सबैलाई। अब जुन आफ्नो विचारहरू सुन्ने सुनाउने मौका पनि दिनुभयो र राज्यले चाहिँ जुन गलत गरेको उसमा चाहिँ बोलाउनु भयो त्यसलाई एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तात्कालीन माओवादीका पूर्व बाल सैनिक लेनिन विष्टसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।